बालेन सरकारले फेरि जनताको हक हितको लागि चाहिँ भनेर एउटा नचाहिने फेरि नयाँ एउटा निर्णय गर्न खोज्दै रहेछ है। त्यो निर्णय के भने कोठामा बस्ने काठमाडौँमा जस्तै काठमाडौँतिर घर भाडामा बसिन्छ नि, घर भाडावालाले घरमा डेरा गरेर बस्ने डेरावालाले चाहिँ आफू बसेको भाडा चाहिँ आफू बसेको घरको भाडा चाहिँ सरकारी खातामा हालिदिनु पर्ने र सरकारी खाताबाट चाहिँ सरकारले 10% कर काटेर चाहिँ फेरि चाहिँ घरबेटीलाई भाडा बुझाउने भन्ने एउटा नियम चाहिँ निकाल्न लागेछ, निर्णय गर्न लागेछ है। अनि यसमा सरकारले नै भाडा पनि समायोजन गर्ने रे, यति कति भाडा राख्नुपर्छ, कुन एरियामा कति भाडा राख्ने र कति कोठाको कति भाडा राख्ने भनेर पनि सरकारले नै तोक्न लागेको रहेछ। अब यस्ता यस्ता नचाहिने नियमहरू निकालेर यस्ता यस्ता नचाहिने निर्णयहरू गरेर चाहिँ बालेन शाहले आफूले पाएको बल्ल बल्ल पाएको प्रधानमन्त्री पद किन त्याग्न खोजेको होला कि, आगोमा किन हाम फाल्न खोजेको होला भनेर म छक्क परिरहेको छु है। किनभने सरकारले एउटा सरकारी जग्गा ऐलानी जग्गामा अव्यवस्थित तरिकाले बस्ती बसालेका वास्तविक सुकुम्बासी र हुकुमबासी दुवैजनालाई चाहिँ त्यहाँबाट निकालेर सुकुम्बासीलाई, वास्तविक सुकुम्बासीलाई व्यवस्थापन गर्ने र हुकुमबासीलाई चाहिँ कारवाही गर्ने भनेर भन्दै गर्दा त एउटा सरकारले आफ्नै सरकारी जग्गा फिर्ता माग्दाखेरि त जनतामा रोइलो छ, देश विरोधीहरू अनि देशमा परिवर्तन नचाहनेहरूको रोइलो छ, रुई कराई छ र जनतालाई सोझा साझा जनतालाई उचालेर चाहिँ सडक तताउँछन् र रोइलो गर्छन् भनेदेखि अब भन्नुहोस्, अब आफ्नै सम्पत्तिले, आफ्नै दुःखले, आफ्नै पसिनाले भनौँ या आफ्नै कमाइले चाहिँ करोडौँ खर्च गरेर बनाएको घरमा सरकारले चाहिँ भोलिका दिनमा अधिकार जमायो, सरकारले आफै भाडा तोकिदियो र घरबेटीलाई मन लागि भाडा लिन दिएन र कर पनि छली नहुने हिसाबले चाहिँ सरकारी खातामा भाडा जाने भयो भनेदेखि भोलिका दिनमा के घरबेटीहरूले मान्लान् त? मानौ ल जनता सभ्य भए घरबेटीहरूले माने भने पनि दुई चारजना जो चाहिँ देशमा परिवर्तन चाहँदैनन्, देशमा गरिब पनि बाँचुन् भन्ने चाहँदैनन् र गरिबीमाथि नै राजनीति गर्न चाहन्छन् नि, त्यस्ताले भोलिका दिनमा घरबेटीलाई उचालेर तपाईँले यति विधि यतिका करोडौँ दुःख गरेर लगानी गरेको कुरामा पनि सरकारले हक जमायो भनेर चाहिँ भोलिका दिनमा यहाँ नारा जुलुस गरेर सडकमा सडक तताउनका लागि उतार्ने पक्का पक्कै छ।